केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घुर, देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
एकजना मान्छे।
अहिलेसम्म एक्लै बाँचियो, साथी भाइको जन्ती भई नाचियो माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। एक्लै।
नमिल्यो, जान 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 जान, बसेर नदिनु कि उभिएर दिनु न, बसेर त कौन आउँछ यता लिनलाई। लिएर पनि आउनुपर्छ गएर, यस्तै लिएर आउँदा त फेरि भाइ म बिहामा छु,
सिन्दुर लाउने सिरैमा फुलाउँदा चित्त दुख्छ सङ्गीले उल्लाउँदा माकुर माकुर।
बोझ हो। ए टेन्सन नल्याऊ, त्यस्तो अप्ठ्यारो पर्छ नि त रे मलाई त्यस्तो होइन होइन, त्यस्तो त गर्दैन, त्यो बोलेपछि त मोबाइलको छ त्यस्तो केही होइन त्यो त। गर्दैन गर्दैन, त्यो त ढुक्क हो। त्यही त मैले एकछिन आएको अरे।
हाँ तेरा रंग जैसे इश्क वर्गा, इश्क का रंग तो है रब वर्गा, रब का रंग तो है पानी सा साफ, पानी का रंग तो है तेरी रूह वर्गा।
एकैछिनमा फोन गर्छु है, यहाँ कुदिरहेको छु।
पछि हो।
छ त मसित
ढोगेट फुकाउने यहाँ।
सम्झिने ढोगेट।
बेहुला पक्षका जति उपस्थित हुनुहुन्छ आदरणीय महानुभावहरूमा हामी बेहुला पक्षका तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। निकै राम्रो भव्यसँग यो कार्यक्रम सम्पन्न गर्नुभएको छ। दुःख कष्ट भयो होला, हाम्रो कारणले समस्या भयो होला। अत्यन्तै राम्रो र मर्यादित, बडो हामीलाई आनन्द आएको छ, निकै रमाएका छौँ। त्यसमध्ये पनि म अझै धेरै खुसी छु, किनभने दुईटै नानी बाबुलाई मैले एउटै बेन्चमा राखेर पढाएको थिएँ 3-4 वर्ष अघि। ती नानीहरू फेरि सँगै विवाहको मण्डपमा देख्दा म अत्यन्त हर्षित छु र जीवनमा यो जोडी हाँसी खुसी रहिराखोस् र यो दुई परिवारको सम्बन्ध पनि अत्यन्तै प्रगाढ र सुमधुर बन्नेछ भन्ने मैले अपेक्षा राखेको छु। र हामी भोलि बेहुला पक्षको घरमा अर्थात् रामबारीमा भोजको आयोजना गरेका छौँ। त्यो भोजमा सबैजना उपस्थित भएर शोभा बढाइदिनु हुनेछ। जसरी हामी जन्ती आएका छौँ यही तरिकाले हजुरहरूलाई पनि हामी निमन्त्रणा गर्छौँ र निमन्त्रणा दिनका लागि हामी एउटा यहाँ निमन्त्रणा पत्र ल्याएका छौँ। म यो वाचन गर्न चाहेँ। सादर निमन्त्रणा आदरणीय सम्धि श्री नारायण ढकालज्यू, आदरणीय सम्धिनी श्रीमती राधिका ढकालज्यू तथा सम्पूर्ण ढकाल परिवार, मान्यवर यहाँहरूको वात्सल्य ममता तथा कुशल अभिभावकत्व पाएर हाँसी खेली हुर्की बढेकी र पढे लेखेकी यहाँहरूकी मायालु पुत्री आयुष्यमती सुश्री सुमित्रा ढकालको हाम्रा सुयोग्य पुत्र आयुष्यमान विशाल पाण्डेका हातमा मिति 2081 11 23 को शुभ लग्नमा कन्यादान गरी विवाह समेत सम्पन्न भएपछि हामी दुई परिवार एकै परिवारका भएका छौँ। अबदेखि हाम्रा सुख र दुःख र माना मपान पारस्परिक भएका छन्। यहाँहरूकी छोरी हाम्री छोरी र हाम्रा छोरा यहाँहरूका पनि छोरा भएका छन् र दुवैले दुवै परिवारलाई जोड्ने सेतुको दायित्व निर्वाह गर्नेछन् भन्ने हाम्रो दृढ विश्वास छ। यस प्रसन्नताको शुभ अवसरमा हामीले मिति 2081 11 महिना 24 गते शनिबारका दिन साँझ सत्यवती 1 असलेवा रामबारीमा आयोजना गरेको प्रीतिभोजमा यहाँहरूलाई सादर निमन्त्रणा गर्दछौँ। उक्त अवसरमा उपस्थित भई नवदम्पति बनेका हाम्रा सन्ततिलाई शुभ आशीर्वाद प्रदान गर्नुहुन र दुई परिवारको सहभोजमा सहभागी भइदिनु हुन सविनय अनुरोध गर्दछौँ। प्रार्थी सम्धि छविलाल पाण्डे, सम्धिनी मन्जु पाण्डे लगायत समस्त पाण्डे परिवार। धन्यवाद।
पहिला प्यालो टिका लगाइदिनु है उहाँलाई, रातो नानी।
ठुलो ठुलो ठुलो, थोरै पछाडि आउनु।
दुईतिरको यतै फेस गर्ने हो। तपाईँको ठिक ठिक।
एकैछिन, हात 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 तल। ठुलो ठुलो हात छ नि अड्नलाई होइन। ठुलो हल्का पछाडि।
सजन दे नाम दी लगी है मेहंदी लाडो तेरे हाथों में, बन्नो विदाई वाले हंजू भरे हैं तेरी आंखों में। याद आएंगे मुझे बाबुल तेरी गलियां, याद आएंगे मुझे बचपन की बातें, तेरे बागों की कलियां, याद आएंगी मुझे बाबुल तेरी गलियां। तेरी बाहों का झूला, वो पलना वो डोरी, अब तक ना भूली मैं बाबुल तेरी मीठी मीठी लोरी। तेरी बाहों का झूला, वो पलना वो डोरी, अब तक ना भूली मैं बाबुल तेरी मीठी मीठी लोरी। मुझे बुलाएंगे वापस वो चौबारे वो डलियां, याद आएंगी मुझे बाबुल तेरी गलियां।
सुन लाडली जिथे तू चली, तेरे नाल नाल जाएंगी बाबुल दी दुआएं। तेरे दामन में खेले हर खुशियाँ, अक्खां विच तेरे कभी हंजू नहीं आए।
याद आएंगी मुझे बाबुल तेरी गलियां, याद आएंगी मुझे बाबुल तेरी गलियां।
ल्याउनुहोस् बुढी चिउरा।
हो, किन यो भर्खर हुनुहुन्छ यो विधामा सर?
लेउबुढी चिउरा। लेउबुढी चिउरा।
हल्का थोरै
सिकाउनु पर्यो नि सबैलाई त। अलिक धेरै धेरै है बुहारी।
थोरै थोरै।
पोकै लेउबुढी, पोकै लेबुढी। अब लेबुढी चिउरा भनेपछि तिमीले दियो भने उसले पोकाइदिन्छ।
बोलेर
लेबुढी चिउरा।
होइन, त्यसपछि हो दाइ, त्यसपछि
त्यसपछि पोकै लेबुढी भन्नु त। पोकै लेबुढी। सबै देऊ बुहारी।
भनेको चाहिँ लास्टमा हेर्दै गएको है।
अरू सबैले बाँड्दा भयो कि अब।
यतापट्टिबाट पनि खुवाइदिन्छ एकचोटि, बेहुलीले पनि खुवाइदिन्छ।
यो रमाइलो हो कि?
खानुपर्छ नि। ल न ल यता।
हात छोड्दैन त।
यो हटाउनु परेन होइन?
फुलबाबु खै? त्यही हात यता ल्याउने
आइन्छ।
सानो त है।
पहिला पनि आएको।
भयो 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 भयो।
खोल्ने मैले जुत्ता।
साडी जोगाइने खुट्टाले ट्याप्प ट्याप्प हो त्यहाँ।
यो चाहिँ के हो?